अमेरिकाले एमसिसी सम्झौता फागुन 16 भित्र अनुमोदन नगरे नेपाल नीति पुनर्विचार गर्ने चेतावनी दिएको छ। अमेरिकाको दक्षिण तथा मध्य एसियाली मामला सम्बन्धी सहायक विदेश मन्त्री डोनाल्ड लुले बिहिबार बिहान नेपालका प्रमुख तीन दलका तीन नेतालाई फोन गरेर सम्झौता अनुमोदन गर्न अन्तिम आग्रह गरेका थिए। उनले प्रधानमन्त्री देउवालाई एमसिसी सम्झौतामा भइरहेको प्रगतिबारे जिज्ञासा राखेका थिए भने प्रमुख प्रतिपक्षी नेता तथा एमाले अध्यक्ष ओलीलाई फोन गर्दै लुले अनुमोदन नभए राम्रो नहुने चेतावनी दिएका थिए। यस्तै लुले माओवादी अध्यक्ष दाहाललाई पनि फोन गरेर सम्झौताका विषयमा हुन्छ वा हुन्न भनेर स्पष्ट धारणा बनाउन आग्रह गरेका थिए। अहिले एमसिसी विवादले नेपाली भूमि पुनः तातेको छ। एमसिसीकै कारण नेपाली डायस्पोरा समेत तातेको छ। एकातिर गठबन्धन भत्किने अवस्थामा पुगेको छ भने अर्कोतिर एकपछि अर्का नेतागण एमसिसी पासोमा फसिसकेको देखिन्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अहिले नेपालमा एमसिसी यति विवादित बनिरहँदा दक्षिण एसियाली देश श्रीलङ्कामा एमसिसी कसरी आयो र गयो भन्ने बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ। कुनै समय नेपालमा जस्तै श्रीलङ्कामा पनि एमसिसी बारे अनेकौं विवादको बाढी उर्लिएपछि मन्त्री परिषदको निर्णयबाटै एउटा विशेष अध्ययन टोली गठन गरिएको थियो। कोलम्बो विश्वविद्यालय अर्थशास्त्र विभागका प्राध्यापक टी ललिथा सिरी गुनरुवानको अध्यक्षतामा DS Jayaweera, president council Nihal Jayawardena र चार्टर आर्किटेक्ट नालका जयवीरा सदस्य नियुक्त भएका थिए। विविध दस्तावेज तथा शर्तहरू अध्ययन गर्ने क्रममा समितिले विश्वविद्यालयभित्र प्राज्ञिक कार्यशालाको आयोजना समेत सम्पन्न गरेको देखिन्छ, जुन काममा नेपाली विश्वविद्यालय भने आजसम्म बेखबर झैँ देखिन्छन्। श्रीलङ्का अध्ययन समूहले सरोकारवाला निकाय, विषय विज्ञ, सामाजिक अगुवाका अलावा उनीहरूले सर्वसाधारणको आवाजलाई पनि उत्तिकै स्थान दिएको देखिन्छ। समितिले 6 महिनामा सतहमा जे देखिए पनि, सम्झौतामा जे जस्ता मिठा कुरा लेखिए पनि एमसिसीले मुलुकमा निकै प्रतिकूल परिणाम ल्याउने ठहर गर्यो। श्रीलङ्काको राष्ट्रिय, सामाजिक तथा आर्थिक समृद्धिमै हानि पुर्याउने अवस्था पनि अध्ययनले देखायो। दस्तावेजहरूमा देशको संविधान, कानून तथा विधि विधानमाथि नकारात्मक प्रभाव पार्ने तथा देशको सार्वभौमिकता, सुरक्षा नीति तथा राष्ट्रिय हितमाथि खतरा उत्पन्न गर्न सक्ने प्रावधानलाई नेपाली अध्ययन टोलीका केही सदस्यले झैँ केस्रा केस्रा केलाएर औँल्याएको देखिन्छ। हेर्दा विकास अनुदान देखिए पनि वा भनिए पनि प्रस्तावनादेखि नै सम्झौता अमेरिकी हिन्द प्रशान्त रणनीतिको पक्षपोषण गर्ने गरी अघि बढाइएको पनि अध्ययनले देखाएको छ। चारैजना सदस्यले सहमतीय वा दबावमूलक जुनसुकै कोणबाट एमसिसी सम्झौता पास भएमा त्यसले श्रीलङ्कालाई अमेरिकी सैन्य स्वार्थको हिस्सा बनाउने निर्भीक दावी गरेका छन्। नेपालको जस्तो 3 सदस्य तीनतिर उभिएका छैनन्। एमसिसी कार्यक्रमका कार्यविधि तथा सम्झौताका शर्तहरू पूर्ण रूपमा अस्वीकार गरिनुपर्ने सुझाव समितिले स्पष्टै दिएको देखिन्छ। सम्झौताका शर्तहरूमा सुधार हेरफेर गरिकन पनि यदि एमसिसी सम्झौतामा हस्ताक्षर गरिएमा यसले श्रीलङ्काको राष्ट्रिय, सामाजिक र आर्थिक कुनै पनि उन्नति नहुने निचोड अध्ययनले देखाएको छ। जति नै संशोधन गरिए पनि सम्झौताको बनावट नै राष्ट्रिय स्वाधीनताको बर्खिलाप हुने निष्कर्ष निकालेको छ। तसर्थ सरकारले एमसिसी सम्झौता पत्रमा हस्ताक्षर नगरोस् भनी तार्किक, वैज्ञानिक तथा पारदर्शी निष्कर्षको दावीसहित समितिले रिपोर्ट राष्ट्रपति समक्ष बुझाएको थियो। यस्तो रिपोर्ट जुन आम सचेत जनतामा समर्पण गरिएको छ, ती अमूल्य जनता जो देशको भविष्यप्रति सचेत देखिए, जो आमरण अनसनदेखि जनप्रदर्शनमै उत्रिए, तिनले एमसिसी पृष्ठपोषकलाई निर्वाचनमा पराजित गरिदिए। उनै जनताप्रति अध्ययन समर्पित गरी जनदबावकै परिणामस्वरूप श्रीलङ्कालाई एमसिसी अस्वीकार गर्ने साहस प्राप्त भएको अध्ययन टोलीका अध्यक्ष स्वीकार गर्छन्। एमसिसीलाई सोझै अस्वीकार गर्ने हुत्ती श्रीलङ्कन सत्तापक्षमा पनि लामो समयसम्म थिएन। एमसिसी श्रीलङ्काको विकासक्रमले यसलाई स्पष्ट पार्छ। श्रीलङ्कामा एमसिसी आगमन। 11 फेब्रुअरी 2004 मा अमेरिकी राष्ट्रपतिबाट एमसिसी ऐनमा हस्ताक्षर भएको हो। त्यस लगत्तै अमेरिकास्थित श्रीलङ्काली राजदूतावासबाट वैदेशिक मामिला मन्त्रालय श्रीलङ्कालाई एमसिसी सहायताका लागि श्रीलङ्का योग्य मुलुक ठहर भएको भन्दै चिठी पठाएको थियो। तत्कालै श्रीलङ्काले एमसिसी सहायता माग प्रस्ताव 29 डिसेम्बर 2004 मा पेश गर्यो। भलै सो प्रस्ताव अध्ययन समूहले प्राप्त गर्न सकेन भनिन्छ। एमसिसीले तत्कालीन राष्ट्रपति महेन्द्र राजपक्षेलाई चिठी मार्फत एमसिसी प्रस्ताव पेश भएको बारे जानकारी 8 डिसेम्बर 2005 र 7 डिसेम्बर 2006 मा प्रदान गर्यो। तर एक दशकसम्म सम्झौता प्रक्रिया अगाडि बढाइएन। नयाँ सरकार सत्तामा आयो र एमसिसी सम्झौतालाई प्राथमिकताका साथ सन् 2015 मा भटाभट अघि बढायो।
थ्रेसोल्ड कार्यक्रममा श्रीलंका छनौट भएको जानकारी 16 डिसेम्बर 2015मा एमसीसीले गरायो। प्रधानमन्त्रीले एमसीसीमाथि सरकारी छलफल थाले। एमसीसीले 13 प्राथमिकतामध्ये जमिन व्यवस्थापन मामिलालाई पहिलो नम्बरमा राखेको जानकारी दियो। थ्रेसोल्डमाथि थप सम्झौता भयो। मन्त्री परिषदबाट निर्णय गरेर प्रधानमन्त्री कार्यालयमै एमसीसी संयोजन अफिस खडा गरियो। 14 मार्च 2017मा हार्वर्ड विश्वविद्यालय अन्तर्राष्ट्रिय विकास केन्द्रले अध्ययन थाल्यो। 13वटा प्राथमिकता क्षेत्रलाई 9वटामा झारियो। 9वटा कार्यक्षेत्रको प्राथमिकीकरणमा पनि हेरफेर गर्दै 3वटामा झारियो। यसको जानकारी प्रधानमन्त्रीबाटै भयो। एमसीसी तयारी तथा परीक्षण कार्य सन् 2016मै सम्पन्न भइसकेको घोषणा भई 26 जुलाई 2017मा 7.4 मिलियन अमेरिकी डलर सहयोग सम्झौतामा हस्ताक्षर भयो। उक्त रकम बढाएर 10 मिलियन अमेरिकी डलरको सम्झौतामा हस्ताक्षर भयो। प्रधानमन्त्रीले यातायात र जमिन व्यवस्थापनमा एमसीसीले सहायता गर्न सहमत भएको जानकारी गराए। यही अनुरूप 480 मिलियन मध्ये जमिन व्यवस्थापनमा 67.3, यातायात क्षेत्र सुधारमा 350, अनुगमन मूल्याङ्कनमा 12.7 र व्यवस्थापकीय खर्चमा 50 मिलियन अमेरिकी डलर खर्च गर्ने बजेट सम्झौतामा समावेश गरियो। अन्तिम बैठक वासिङटन डिसीमा तय भएको थियो। त्यसपछि अब सम्झौतामा हस्ताक्षर गर्ने सहमति बनेको थियो। तर त्यही समय श्रीलंकामा सरकार ढल्यो। एमसीसी सम्झौता अन्यलको भुमरीमा जाकियो। 25 अप्रिल 2019मा एमसीसी कंग्रेसले नोट प्रकाशित गर्दै रनिल विक्रमासिंघेलाई हटाई महिन्द्रा राजापाक्सेलाई राष्ट्रपति माइथ्रीपाला सिरिसेनाले प्रधानमन्त्री नियुक्त गर्दा संवैधानिक संकट उत्पन्न भयो भनियो। उक्त संवैधानिक संकट सर्वोच्च अदालतको निर्णय बमोजिम राजापाक्सेले राजीनामा दिएपछि पुनः विक्रमासिंघे प्रधानमन्त्री कायम भएपछि हट्यो। थाँती रहेको एमसीसी सम्झौता सम्पन्न गर्ने घोषणा 29 अक्टोबर 2019मा गरियो, तर तत्कालै उक्त सरकारी घोषणा विरुद्ध आन्दोलन उर्लियो। श्रीलंकामा एमसीसी बहिर्गमन। स्मरण रहोस्, सरकारी निर्णय विरुद्ध एकाएक प्रदर्शनीमा जनता उठे। भिक्षु उदुदुम्बारा काश्यप सरकारलाई सम्झौतामा हस्ताक्षर नगर्नु भन्दै इन्डिपेन्डेन्ट स्क्वायरमा आमरण अनसन बसे। सत्ताधारी र प्रतिपक्ष आमरण अनसनमा बसेका भिक्षु सामु तछाड मछाड गर्दै प्रतिबद्धता व्यक्त गर्न पुगे। एमसीसी सम्झौता श्रीलंका जस्तो मुलुकले प्राप्त गर्नु ठूलो सफलता भएको घोषणा गर्दै हस्ताक्षर गर्न कम्मर कसेको सत्ताधारी नेता पनि अनसनरत भिक्षु सामु एकाएक घुँडा टेक्न पुगेको विसंगत दृश्य समेत श्रीलंकन राजनीतिमा देखियो। प्रतिपक्षले भिक्षुको कदमलाई समर्थन गर्दै चिठी पठाए। प्रधानमन्त्री कार्यालयले पनि निर्वाचन अघि एमसीसी सम्झौतामा हस्ताक्षर नगर्ने प्रतिबद्धता सहित चिठी पठायो। बार एसोसिएसन लगायत सङ्घ सङ्गठन तथा नागरिक समूहले पनि हस्ताक्षर नगर्न दबाब दियो। अक्टोबर 2019को निर्वाचनपछि श्रीलंकाली राजनीतिमा एमसीसीकै कारण उथलपुथल भयो। नोभेम्बर 2019को निर्वाचनमा एमसीसी समर्थक पराजित र एमसीसी विरोधी विजयी भए। नयाँ सरकारले प्राथमिकताका साथ अध्ययन टोली बनायो। अध्ययन टोलीले नयाँ वर्ष 2020देखि कार्य थालनी गर्यो। प्राज्ञिक बहसदेखि जनबोली समेत समेटेर एमसीसी अस्वीकार गर्न सरकारलाई सुझाउँदै टोलीले रिपोर्ट बुझायो। हार्वर्ड विश्वविद्यालयको अन्तर्राष्ट्रिय विकास केन्द्रबाट अध्ययन अगाडि बढाउँदादेखि अन्तिम समयसम्म एमसीसीमा संलग्न श्रीलंकन सरकारी अधिकारी गम्भीर बन्न नसकेका तथ्यहरू रिपोर्टमा समेटिएका छन्। तिनले आधिकारिक निकायसँग सहकार्य गरेनन्। कार्यक्षेत्रको प्राथमिकीकरण र निर्धारण हचुवामा गराए। त्यस क्रममा अस्पष्ट तथ्य पेश गरे। सडक र जमिनसँग सम्बन्धित राष्ट्रिय तथ्यलाई समेत तिनले बेवास्ता गरेको अध्ययनले देखायो। बौद्धिक सम्पत्तिमाथिको अधिकारमा सम्बन्धित सरकारी अधिकारी नै बेखबर रहेको विसंगत विवरण रिपोर्टमा समेटिएका छन्। राष्ट्रपतिले गम्भीर मूल्याङ्कन गर्न निर्देशन दिएको विषयलाई पनि नटेरी कुनै पनि सरकारी निकायले सम्झौतालाई आत्मसात गरी जिम्मेवारी लिएको नदेखिएको निष्कर्ष रिपोर्टमा उल्लेख छ। यावत तथ्यसाथ समितिले एमसीसी सम्झौतामा हस्ताक्षर गर्नु राष्ट्रिय हित विपरीत रहेको ठहर गर्यो। 30 अप्रिल 2020मा राष्ट्रपति समक्ष समितिले निर्भीक रिपोर्ट पेश गरेको थियो। रिपोर्टमाथि राष्ट्रपतिको अगुवाईमा तत्काल गम्भीर बहस चलाइयो। राय सङ्कलनका क्रममा 11%ले मात्रै सम्झौतामा हस्ताक्षर गर्न सुझाएको तथ्याङ्कले देखाएको छ। तीमध्ये पनि 4%ले संशोधन गरेर मात्रै सम्झौतामा हस्ताक्षर गर्न सुझाएको देखिन्छ। 75%ले हस्ताक्षर नगर्न र सम्झौता अस्वीकार गर्न सुझाएको तथ्य रिपोर्टमा उल्लेख छ। एमसीसी पास गर्नुपर्छ भन्नेहरू सीमित व्यक्ति वा संस्था जो देखिए ती पनि एमसीसी सम्झौता निर्माण प्रक्रियामा प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न देखिएको रिपोर्टले औँल्याएको छ।
यसर्थ जनमत एमसिसी पृष्ठपोषक विरुद्ध ओर्लियो। एमसिसी विरोधीलाई निर्वाचन मार्फत विजयी गराइदियो। नयाँ सरकारलाई एमसिसी सम्झौतामा हस्ताक्षर गर्न हिम्मत हुने कुरै भएन। नयाँ सरकारसँग एमसिसी बारे पुनः अध्ययन प्रक्रिया अघि बढाउने नैतिक आधार पनि रहेन। कानून विज्ञहरूले पनि एमसिसी सम्झौता विद्यमान संविधान, ऐन कानून र विधि विधानको बरखिलाफ हुने गरी बनाइएको बताएका थिए। कार्यक्रम क्षेत्र प्राथमिकीकरण र छनौटमा अधिकांश जनताले चित्त बुझाएका थिएनन्। गरिबी निवारण प्रमुख उद्देश्य भन्दै गर्दा गरिबीको समस्या बढी भएको पूर्वी तथा उत्तरी क्षेत्रलाई व्यवस्था गर्दै कार्यक्षेत्र छनौट गरिएको अध्ययनले औँल्याएको छ। यातायात भन्दा जमिनसँग जोडिएको विषयलाई बढी संवेदनशीलताका साथ हेरिएको थियो। हिन्द प्रशान्त रणनीतिका विषयदेखि दस्तावेज लुकाइएको बहससम्मले जनमानसलाई आक्रोशित बनाएको थियो। प्रधानमन्त्री कार्यालयमा स्थापित एमसिसी संयोजन शाखा बाहेक अरूले अध्ययन समितिलाई दस्तावेज उपलब्ध गराउने अवस्था थिएन। त्यसप्रति पनि आक्रोश उर्लिएको थियो। एमसिसी श्रीलङ्काली सरकारभन्दा बढी हाबी हुन खोजेको आरोप उत्तिकै प्रखर सुनिन्थ्यो। सैन्य स्वार्थका मुद्दालाई उत्तिकै पेचिलो बनाइएको थियो। यसरी राष्ट्रिय स्वाधीनताका विषयले आर्थिक सहायता ओझेलमा पर्यो। सम्झौता अस्वीकार गर्न सरकार बाध्य बन्यो। आगामी गन्तव्य। श्रीलङ्का एमसिसी विवादका विषयवस्तु सामान्य जनमानसदेखि विश्वविद्यालयसम्म प्रवेश गरेको देखिन्छ। आक्रोशबाट मात्रै होइन, सम्झौतालाई अस्वीकार गर्ने प्राज्ञिक आधार विश्वविद्यालयभित्र सम्पन्न बहसले प्रदान गरेको देखिन्छ। श्रीलङ्कामा प्राज्ञिक कार्यशाला मार्फत एमसिसीबारे अनुसन्धान निष्कर्ष विश्वविद्यालयभित्र प्रस्तुत भई यस सम्बन्धी आलेख जर्नलमा प्रकाशन समेत भएका भेटिन्छन्। एमसिसी अनुदानले साँच्चै गरिब मुलुकमा आर्थिक उन्नति गरेको छ त भन्ने बहसमा विश्वविद्यालयका वरिष्ठ अर्थशास्त्री प्राध्यापकहरू संलग्न देखिन्छन्। एमसिसीको आर्थिक सहायताको प्रस्तावबारे अन्तर्देशीय अध्ययनका आधारमा कोलम्बो विश्वविद्यालयका अर्थशास्त्र विभागका प्राध्यापक पी दुनुसिंघेले अध्ययन गरेको देखिन्छ। न्यून आय भएका 30 राष्ट्रहरूमा एमसिसीले सन् 2019 भित्र प्रदान गरेको अनुदानको प्रभावबारे उनले अध्ययन गरेको देखिन्छ। एमसिसीको अधिकांश लगानी 63% अफ्रिकी मुलुक र 20% एसियाली मुलुकहरूमा यातायात क्षेत्रमा लक्षित देखिन्छ। ती मुलुकमा अनुदान अघि र अनुदानपछि आर्थिक उन्नतिको अवस्था सन्तोषजनक भिन्नता भेटिन्न भन्ने उनको निष्कर्ष छ। न्यून आय भएका मुलुकमध्ये अनुदान लिने र नलिने बीच पनि खासै भिन्नता नभेटिएको उनको अध्ययनको निचोड छ। टीएल गुनरुवाना र जीकेडी इन्डिवाकीले सम्पन्न गरेको अनुसन्धान आलेखले पनि एमसिसी अनुदान प्राप्त गर्न सफल न्यून आय भएका मुलुकले जीडीपी बढाउन सफल नभएको निष्कर्ष निकालेको छ। कतिपय मुलुकले दुई पटक अनुदान लिएका छन्, कतिले पहिलो पटक, कतिको परिणाम आउन बाँकी नै छ। तिनको थप अध्ययन भविष्यले माग गर्नेछ। आर्थिक मन्दीको मार खेपिरहेको श्रीलङ्काले एमसिसी अनुदान अस्वीकार गरेको छ। यसको बहुआयामिक परिणामबारे पनि भविष्यले गहन अध्ययनको पक्कै माग गर्नेछ। विद्यमान एमसिसी नेपाल विवादले पनि बहुआयामिक बहसको माग गर्दैछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।